नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टप एजुकेसनमा। आजको यस भिडियोमा चाहिँ हामी सुन चाँदी कर्जासँग सम्बन्धित नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिकामा भएका व्यवस्थाहरूसँग सम्बन्धित रहेर चाहिँ चर्चा गर्नेछौँ। यो भिडियो तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण टपिकसँग सम्बन्धित रहनेछ। तपाईहरुले चाहिँ अन्तिमसम्म हेरेर अब राम्रो लाग्यो भने साथीहरूसँग फरवर्ड पनि गर्न सक्नुहुन्छ। नलेज जति सेयर गर्यो त्यति नै बढ्ने हो, त्यही भएर चाहिँ साथीहरूसँग सेयर पनि गर्न सक्नुहुन्छ है त, ठिक छ। ओके, अब सुन चाँदी कर्जासँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ अब के के व्यवस्थाहरू गरेका छन् भनेर चाहिँ तपाईको चाहिँ अब एकीकृत निर्देशिकामा चाहिँ जुन तपाईका व्यवस्थाहरू छन् तिनी पोइन्टहरूलाई चाहिँ मैले के गरेको छु त भन्दाखेरि यहाँ व्हाइट बोर्डमा सो गरेर चाहिँ तपाईहरूलाई चाहिँ प्रेजेन्ट गरेको छु है त, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले हैन। अब के त भन्दाखेरि अब सुन चाँदी कर्जासँग सम्बन्धित रहेर चाहिँ विशेष गरेर चाहिँ तपाईको एकीकृत निर्देशिका नम्बर 2 मा चाहिँ तपाईको चाहिँ व्यवस्था गरेको छ, धितो कर्जासँग सम्बन्धित व्यवस्थाहरू गरेको छ है त। अब बेसिक कुराहरू म तपाईहरूलाई चाहिँ के बुझाउँछु त भन्दाखेरि अब सुन चाँदी कर्जा दिँदाको अवस्थामा चाहिँ एक क्लास बैंकले चाहिँ सुन चाँदी कर्जा दिन सक्छ है, ठिक छ। त्यो के त भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 मा चाहिँ अब एक क्लासको चाहिँ बैंक वित्तीय संस्थाले चाहिँ सुन चाँदी कर्जा प्रवाह गर्न सक्ने कार्यको रूपमा चाहिँ त्यहाँ उल्लेख गरेको पाइन्छ है, ठिक छ। त्यो एउटा नीतिगत व्यवस्था भयो है। साथै अब हजुरहरूलाई चाहिँ के कुरा थाहा पाइराख्नु पर्यो त भन्दाखेरि अब 80% सम्म है, 70 देखि 80% सम्म चाहिँ तपाईको चाहिँ अब सुन चाँदी कर्जा प्रवाह गर्न सक्छ, एक वर्ष अवधिको लागि हुन्छ है। अब यसमा सस्तो ब्याजदरमा चाहिँ कर्जा प्रवाह गर्छ। यसमा चाहिँ तपाईको चाहिँ जुन कागजी प्रक्रिया चाहिँ झन्झटिलो हुँदैन, अब छोटो समयमै एक दिनमै तपाईलाई चाहिँ कर्जा प्रवाह गर्ने त्यस्तो कुराहरू चाहिँ त्यो थाहा पाइराख्नु पर्यो है, ठिक छ। ओके, अब यसमा के छ त निर्देशिकामा भन्दाखेरि पहिला मैले ती पोइन्टहरूलाई खादेर चाहिँ लेखेको छु है त, ठिक छ। ओके, अब यसमा सुरुमा चाहिँ अब पर्याप्त सुरक्षण लिई प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रभाव भएको सुन चाँदी कर्जालाई असल कर्जाको रूपमा चाहिँ लिनुपर्ने भन्ने व्यवस्था छ। भनेपछि असल कर्जासँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ पर्याप्त मात्रामा चाहिँ तपाईँले चाहिँ के त सुन चाँदी कर्जालाई धितोमा राखेर चाहिँ 10 लाखसम्म चाहिँ तपाईँले चाहिँ सुन चाँदी कर्जा जुन बैंक वित्तीय संस्थाहरूले प्रवाह गर्यो भने त्यसलाई चाहिँ हामी असल कर्जाको रूपमा लिनुपर्ने व्यवस्था चाहिँ नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशिकामा गरेको छ है। पर्याप्त सुरक्षण लिई प्रति ग्राहक बढीमा 10 लाखसम्म चाहिँ प्रभाव भएको सुन चाँदी कर्जालाई असल कर्जाको रूपमा लिनुपर्ने व्यवस्था गरेको छ भनेर बुझ्नु पर्यो है त, ठिक छ। ओके, यो चाहिँ अर्को अब धितोसँग सम्बन्धित अब सुन चाँदी कर्जा धितोसँग सम्बन्धित के कस्ता व्यवस्था छन् है, हेर्नु त। संस्थाको कर्जा नीति विनियमावली, संस्थाको कुनै पनि बैंक वित्तीय संस्थाहरूको भन्न खोजेको त्यसको चाहिँ कर्जा नीति के छ हैन, त्यसको विनियमावली के छ है, त्यो विनियमावलीमा सुन चाँदी धितो लिई कर्जा प्रदान गर्न व्यवस्था उल्लेख भएको हुनुपर्नेछ है। हो, यो व्यवस्था चाहिँ कर्जा सुन चाँदी कर्जा चाहिँ धितो राखेर कर्जा लिनुपर्ने व्यवस्था चाहिँ त्यहाँ नीति र विनियमावलीमा चाहिँ उल्लेख भएको हुनुपर्नेछ भनेर कसले भनेको छ त नेपाल राष्ट्र बैंकको चाहिँ निर्देशिकाले भनेको छ। यो कसले पालना गर्ने हो त संस्थाहरूले, बैंक वित्तीय संस्थाहरूले चाहिँ पालना गर्ने हो, उनीहरूको लागि चाहिँ भनेको कुरा हो नि त हैन। हो, यसमा आधारित रहेर चाहिँ उनीहरूले चाहिँ इम्प्लिमेन्ट गर्ने हो, ठिक छ। यो चाहिँ तपाईँको चाहिँ निर्देशन भयो, इम्प्लिमेन्ट गर्ने भनेको बैंक वित्तीय संस्थाहरूले हो हैन। हो, त्यो कुराहरू चाहिँ व्यवस्था छ है। कर्जा नीति र विनियमावलीमा सुन चाँदी धितो लिई कर्जा प्रदान गर्ने व्यवस्था उल्लेख भएको हुनुपर्ने भन्ने यो अर्को व्यवस्था भयो है त, ठिक छ। अर्को हेर्नु, संस्थाले सुन चाँदी कारोबार गर्नु अगावै यदि जुन संस्था छ, बैंक वित्तीय संस्थाहरू छ, उनीहरूले के त सुन चाँदी कारोबार गर्नु अगावै है पहिला नै आवश्यक सुरक्षाको व्यवस्था है, आवश्यक सुरक्षाको व्यवस्था, सुरक्षणको मूल्याङ्कन व्यवस्था हैन, ढुकुटी बिमा तथा जाँचकी सम्बन्धी व्यवस्था गरेको हुनुपर्दछ है। कुनै पनि कर्जासँग सम्बन्धित कर्जा प्रवाह गर्दा भन्दा अगावै पहिला नै के गरेको हुनु पर्यो त सुरक्षणको व्यवस्था गरेको हुनुपर्छ, अनि त्यसपछि सुरक्षणको मूल्याङ्कनको चाहिँ व्यवस्था गरेको हुनुपर्छ, ढुकुटी बिमा हैन, त्यसपछि अब जाँचकी सम्बन्धी व्यवस्था चाहिँ गरेको हुनुपर्छ है त, ठिक छ। पर्याप्त सुरक्षण राखेको हुनु पर्यो हैन, के अरे सुरक्षाको व्यवस्था हुनु पर्यो हैन, त्यसपछि सुरक्षण अनि बिमा पनि हुनु पर्यो, हो त्यो कुराहरू चाहिँ गरेको हुनुपर्छ भन्ने व्यवस्था चाहिँ उल्लेख गरेको छ है त, ठिक छ। अर्को पोइन्ट हेर्न सक्नुहुन्छ, कुनै व्यक्तिलाई सुन चाँदी धितो कर्जा प्रवाह गर्दा, सुन चाँदीलाई धितोमा राखेर कर्जा प्रवाह गर्दा है, के त भन्दाखेरि सुन चाँदीमा धितोमा राखेर कर्जा प्रवाह गर्दा त्यस्तो ऋणीको जो लिन्छ नि त्यस्तो ऋणीको चाहिँ हैन ऋणीको धितोको स्वरूपको सुन चाँदी जाँच गरी टेस्टिङ गर्ने हैन, प्युरिटी शुद्धता वास्तविकता जाँच गर्ने, जाँच गरी सुरक्षित रहेको यकिन गरेर हैन मात्र कर्जा प्रवाह गर्नुपर्छ, ठिक छ। हो, सुन चाँदी कर्जा प्रवाह गर्नुभन्दा पहिला चाहिँ अब त्यो धितोको चाहिँ स्वरूपलाई चाहिँ के गर्ने त, अब जाँच गर्ने, टेस्टिङ गर्ने, प्युरिटी त्यसको चाहिँ शुद्धता वास्तविकता जाँच गरिसकेपछि मात्र सुरक्षित रहेको यकिन गरेर ढुक्क भएर मात्र चाहिँ सुन चाँदी कर्जा चाहिँ प्रवाह गर्नुपर्ने भन्ने व्यवस्था चाहिँ केमा गरेको छ त, एकीकृत निर्देशिकामा चाहिँ गरेको छ, नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिकामा है त, ठिक छ। अब थप केही अरू व्यवस्थाहरू छन्, तिनीहरूको बारेमा चाहिँ हेरौँ है त, ठिक छ। ओके, ल अब अरू हेरौँ है त, ठिक छ। ओके, अब जुन हामीले चाहिँ के त भन्दाखेरि जुन बैंक वित्तीय संस्थाहरूले चाहिँ धितोको स्वरूपलाई चाहिँ यकिन गरेर जाँच गरेर परीक्षण गरेर सुरक्षाको व्यवस्था मूल्याङ्कन गरेर सबै कुराहरू गरेर चाहिँ प्रवाह गरिसकेपछि यसरी चाहिँ कर्जा प्रवाह गर्दा जुन प्रवाह गर्दा ऋणीको धितो स्वरूप सुन चाँदी कर्जा के अरे सुन चाँदी एउटै थैलीमा चाहिँ हुनुपर्छ। हो, ऋणी जुन छ नि, हो त्यसको चाहिँ सुन चाँदी एउटै थैलीमा, एउटै पोकोमा, एउटै थैलीमा चाहिँ हुनुपर्ने छ भनेर चाहिँ भनेको छ है, ठिक छ। अब अर्को, अब कथ कदाचित यदि कुनै ऋणीले दिएको एकभन्दा बढी थैलीहरू, एकभन्दा पोकाहरू भनौँ न, थैलीहरू वा एकभन्दा बढी थैलीहरू राखिएको एउटा ठुलो थैली है त, जस्तै सपोज गरौँ एउटा साना साना होइन एउटा थैली छ, अर्को थैली छ, यी सबै राखिएको एउटा ठुलो थैली है, मान्छेको चित्र जस्तो भयो नि त, हो यो ठुलो थैली होइन, हो एउटा थैली मात्र धितो राखी वा सुन चाँदी परीक्षण जाँच नगरी, सुन चाँदी परीक्षण टेस्टिङ नगरी, सुन चाँदी होइन जुन परीक्षण जाँच नगरी सुन चाँदी धितो कर्जा प्रवाह भएमा हो त्यस्तो कर्जालाई हामी के भन्छौँ त, त्यस्तो कर्जामा चाहिँ 100%, यो चाहिँ याद गर्नु पर्यो, त्यस्तो कर्जामा चाहिँ 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिकामा चाहिँ व्यवस्था छ। 100% कर्जा नोक्सानी व्यवस्था चाहिँ राख्नु पर्ने छ है त, ठिक छ। अब एउटै के अरे सुन चाँदी राखिएको एउटा थैली नबनाएर चाहिँ त्यसपछि वा थैली थैली राखिएको एउटा ठुलो थैली वा तपाईँको चाहिँ सुन चाँदी परीक्षण नगरेर चाहिँ जुन प्रवाह गरेको चाहिँ सुन चाँदी कर्जा छ त्यसको चाहिँ 100% है कर्जा नोक्सानी व्यवस्था चाहिँ राख्नुपर्ने व्यवस्था गरिएको छ है, ठिक छ। यी चाहिँ तपाईँको चाहिँ एकीकृत निर्देशिकामा भएका चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि व्यवस्थाहरू चाहिँ रहे साथीहरू, ठिक छ। ओके, अब तपाईँहरूले चाहिँ यति कुराहरू चाहिँ निर्देशिकामा भएका व्यवस्थाहरू नोटिङ गर्न सक्नुहुनेछ। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि तपाईँले चाहिँ गोल्ड टेस्टरको चाहिँ क्लास लिनको लागि चाहिँ न्यून शुल्कमा मात्र रु 1000 रुपिसमा चाहिँ गोल्ड टेस्टरको फुल कोर्स तपाईँको चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपरको चाहिँ कोर्ससँग सम्बन्धित रहेर चाहिँ अब टप वान एजुकेसन क्लास गरिरहेको छ, जसको लागि तपाईँले चाहिँ 9825611391मा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ क्लासमा चाहिँ तपाईँ क्लासमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। यसमा तपाईँले रेकर्डेड भिडियो पाउनुहुन्छ हैन, त्यसपछि हजुरको चाहिँ लाइभ क्लास हुन्छ है, जुमबाट क्लास हुन्छ, त्यसको लागि चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, टेलिग्राम गर्न सक्नुहुन्छ है, त्यसको लागि बुझ्न सक्नुहुन्छ। Thank you for watching this video. अब नेक्स्ट भिडियोमा चाहिँ हामी सुन चाँदी कर्जासँग सम्बन्धित कानुनी व्यवस्थाहरू हैन, यो चाहिँ निर्देशिकामा भएका व्यवस्थाहरू भए, अब कानुनी प्रावधानहरू के छन् त्यसको बारेमा चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ डिस्कस गर्नेछौँ। Thank you.